हुन्छ होइन। अनि स्कुल अफ भएको बेला त दिनभरि घरैमा बस्छ नि त। अनि बच्चाहरूलाई पनि बोर हुन्छ, के गरौँ, बाहिर घुमाउन लैजाउँ भने पनि चिसो छ, सकिँदै सकिँदैन स्नोले गर्दा। अनि कहिलेकाहीँ उसलाई चाहिँ म बाहिर बरन्डामा चाहिँ खेलाउन लाउँछु, स्नो खेलाउन लाउँछु होइन। अनि उसले स्नोम्यानहरू बनाएर बसेको हुन्छ क्या। स्नोको त्यो म्यान बनाउने साँचो किन्दै थिएँ, त्यसैले बनाएर बस्छ, तर कन्टिन्यू गराउन सकिँदैन। अनि उसले के भन्छ नि, म के गरौँ, म के गरौँ, म के गरौँ चाहिँ कि त उसले अब टिभी देखाउनु पऱ्यो, ट्याब देखाउनु पऱ्यो। कन्टिन्यू त्यो हेर्न पनि गाह्रो हुन्छ नि बच्चालाई, कन्टिन्यू ट्याबमा पनि बानी पार्नु हुँदैन। अनि उसलाई चाहिँ म चाहिँ तिमी यो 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 गर भनेर उसलाई बिच बिचमा म काम अडाइरहन्छु क्या। जस्तो मैले अब बिहानै उसलाई चाहिँ उठ्नु बित्तिकै उसलाई अब के गरौँ, पानी सानी खुवाएर सबै चारवटै रुमको होइन फोहोरहरू क्या, कहाँ कहाँ कागजको टुक्रा कहाँ कहाँ उसले फोहोर गरेका छ नि, त्यो सबै टिप्न लगाएँ क्या होइन। अनि उसलाई मैले चाहिँ रुमहरू चाहिँ सबै हो क्या, त्यो बेडहरू मिलाउन लगाएँ होइन। अब उसले यहाँ बेड मिलाइराखेको छ है। उसले जस्तो मिलाए पनि मैले अप्रिसिएट गरेर, औ कति राम्रो मिलायो भनेर अप्रिसिएट गर्छु क्या। फेरि पछाडि अब खानासाना खायौँ, खाना खाना खाइसकेपछि अब फेरि के गरौँ भन्छ। ल अब पोछा लाउने, मैले सबै सोहोरेँ अनि ल पोछा लाउने भनेर उसलाई मैले पोछा लगाउन लगाएँ होइन। अनि त्यतिन्जेलसम्म उसले टिभी हेरेको छैन है। उसले पोछा लगायो, 10-11 बजिसकेको छ, उसले पोछा लाउँदैछ। ऊ फेरि होभर बोर्डमा उसको एकदम एकदम फेभरेट है, यहीँ चढेर उसले पोछा लाउँदैछ। उसले जतासुकै जे लगाए पनि ठिक छ भनेर एकदम अप्रिसिएट गरिरहेको छु क्या मैले यहाँ। अनि ल अब लगाएँ होइन। अब दिउँसोतिर चाहिँ होइन, अनि उसले चाहिँ गेम खेल्ने भन्यो होइन। अनि गेम खेल्न आयौँ यो चाइनिज चेकर। उसले यति धेरै गेम, यति धेरै गेमहरू किन्दैछौँ कि अब बच्चाहरू एक दुई दिन खेल्छ अनि खेल्न गर्दैन, तर चाइनिज चेकर चाहिँ उसले एकदमै खेल्छ, रेगुलर रूपमा खेल्छ। अनि त्यसपछि चाहिँ ग्रोसरी सपिङ गर्नको लागि लग्यौँ छोरीलाई पनि। अनि सपिङ गरेर आउँदाखेरि उसले यो एउटा गेम किनेर ल्यायौँ। हरेकचोटि उसको गेम चाहिँ नयाँ नयाँ गेम चाहिँ किनेकै हुन्छ है। अनि जस अब वर्थ it छ भने चाहिँ किनिदिन्छौँ, नत्र चाहिँ किनिदिँदैनौँ। अनि यो गेम खेल्यो बाबा छोरी भएर कति यो गेम खेल्यो। मैले खाना पकाएँ साँझको। अनि खाना पकाइसकेपछि चाहिँ अनि उसलाई चाहिँ अब फेरि के गरौँ भन्छ, उसलाई एकछिन टिभी हेर्न दिएँ। टिभी हेरिसकेपछि फेरि उसलाई मैले उसको यो आइसक्रिम बनाउने भाँडो किनेको थियो, अनि यो धुन लगाएँ। अब यो पनि खुसी भएर उसले धुयो के। अनि म 10 इयर्स पुगेपछि भाँडाहरू माझ्छु भनेछ उसले होइन। यसरी नै चाहिँ म दिनभरि उसको बिदाको दिन चाहिँ उसलाई चाहिँ यसरी इङ्गेज गराउँछु होइन, जस रमाइलो हुन्छ।
छोरी ह्याप्पी त बाबा मम्मी दुवैजना ह्याप्पी। Okay, bye bye.